चलचित्र लभ डायरिजमा समावेश छम छम बोलको गीत सार्वजनिक गरिएको छ। काठमाडौँमा आयोजना गरिएको पत्रकार सम्मेलनमा अर्जुन पोखरेलको शब्द तथा संगीतमा तयार भएको यो गीत सार्वजनिक गरिएको हो। गीतमा दुर्गा खरेल, सुरेश लामा र कमला घिमिरेको स्वर छ। गीतको भिडियोमा चलचित्रका मुख्य कलाकार सुशील श्रेष्ठ, रुबिना थापा र विश्वजित रिमाललाई फिचरिङ गरिएको छ। साथमा गीतको भिडियोमा टिकटकमा भाइरल प्रिस्मा र प्रिन्सी खतिवडालाई पनि देख्न सकिन्छ। प्रवीण सिंहको कोरियोग्राफीमा तयार भएको यो भिडियोलाई चलचित्रभित्र बिहेको माहौलमा खिचिएको छ। सौरभ चौधरीको निर्देशन रहेको यो चलचित्रका एसोसिएट निर्देशक साहिल खान हुन्। चलचित्रमा विनोद सापकोटाको लगानी छ भने सरोज तुलाधर सहनिर्माताको रूपमा छन्। मिलन श्रेष्ठको सम्पादन रहेको चलचित्रमा मधु बास्टोलाको कथा तथा पटकथा, सञ्जय लामाको छायाङ्कन छ। चलचित्र लभ डायरिज फागुनको 2 गतेबाट प्रेम दिवसको अवसर पारेर रिलिज हुँदैछ। सार्वजनिक गीतलाई निर्माण पक्षले प्रचारका लागि तयार पारेको स्पष्ट हुन्छ, किनकि यसमा अहिलेको टिकटकमा भाइरल रहेका प्रिस्मा र प्रिन्सीको साथमा बाल लोकगायिका कमला घिमिरेलाई फिचरिङ गरिएको छ। गीतको अडियोलाई संगीतकार पोखरेलले कर्णप्रिय बनाउने प्रयास गरेका छन्। भिडियो अडियो अनुसार राम्रो बनेको छ। चलचित्रको मेकरले यो गीतले चलचित्रको प्रचारमा ठूलो सहयोग मिल्ने अपेक्षा गरेको छ। बोल माया, गलबन्दी जस्ता सफल गीतका गायक प्रकाश सपुतलाई अब भने ठूलो पर्दामा दर्शकले हेर्न पाउने भएका छन्। 2072 सालको सुपरहिट चलचित्र परदेशीको दोस्रो सिरिज परदेशी 2बाट उनले ठूलो पर्दामा डेब्यू गर्न लागेका हुन्। नारायण रायमाझीले निर्देशन गर्ने यो चलचित्रको लागि प्रकाशसँग कागजी सम्झौता भइसकेको छ। प्रकाश सपुत आफ्नो रुचिको विषय भएकाले चलचित्रमा काम गर्न लागेको बताउँछन्। उनले भने, चलचित्रमा काम गर्ने मेरो सानै उमेरदेखिको रहर हो, तर रहर भन्दैमा आफ्नो अहिले भइरहेको करियरलाई असर पर्ने गरी काम भने गर्ने छैन। दोहोरी ब्याटल हिट भएसँगै प्रकाशलाई धेरै चलचित्रबाट अफर आएका थिए। बोल माया र गलबन्दीको सफलताले उनलाई चलचित्र मेकिङको पनि अफर नआएको होइन, तर आफूलाई मनपर्ने चलचित्र नपाएपछि उनी पछि हटेका थिए। प्रकाश भन्छन्, यो चलचित्रमा भने टिम पनि राम्रो हुनुहुन्छ, चलचित्रको विषयवस्तु पनि राम्रो छ, त्यसैले काम गर्न तयार भएको हुँ। परदेशी 2ले वैदेशिक रोजगारमा लागेका युवाहरूको कथा भन्नेछ। चलचित्रको अहिले कथामा काम भइरहेको छ। चलचित्रको लागि नायिकाको खोजी भने भइरहेको छ। चलचित्रलाई आउँदो वर्षको दशैंमा रिलिज गर्ने योजना निर्माण पक्षले लिएको छ। उदय सुब्बाको निर्देशन रहेको चलचित्र हो आकाशे खेती। नयाँ वर्षको वैशाख 26 गतेबाट प्रदर्शनमा आउने चलचित्र एसएस इन्टरनेसनलको ब्यानरमा निर्माण भएको हो। कमेडी कथामा निर्माण भएको चलचित्रमा विल्सन विक्रम राई, गौरव पहाडी, निता ढुङ्गाना, बुद्धि तामाङ, रविन्द्र झा, रजनी गुरुङ, अनुप याक्सा, रमा लिम्बू, लक्षु शर्मा, प्रकाश शर्मा लगायतको अभिनय रहनेछ। समाजका विभिन्न घटनाक्रमलाई मनोरञ्जनात्मक रूपमा चलचित्रमा प्रस्तुत गरिएको निर्देशक सुब्बाले बताए। राजु किराँतीको द्वन्द्व, रामजी लामिछानेको नृत्य रहेको चलचित्रका संगीत विकास चौधरीले दिएका छन्।